ट्याक्क है। आगोको व्यवस्था त खतरा रहेछ नि। आगोमा सेलरोटी तताउँदै खाँदै गर्न पाएपछि अरू के चाहियो है, होइन राई?
हो एकदम।
ल है साथीहरू, म चाहिँ बुटवलको बस पार्कमा आइसकेको छु बिहान बिहान है। साथीहरू दरबान आइयो है, ट्याक्क लाएर दरबान आइयो है। यो दरबानको भाइरल यो बिल्डिङ है, ट्याक्क लाएर। बधाई छ, एकदम राम्रो खाना खिलाउनु भयो। ठिक छ, बिहान बिहान है। ल ओके, ल thank you. ल साथी, यहाँ चाहिँ होटलको चेकआउट गर्नु लाग्यो है। अब बिल सिल दिनु पर्ला ट्याक्क लाएर रुमको है। हेलो साथीहरू, welcome to channel. My name is Resham Bindas from Pyuthan. स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। के छ हालखबर? सबैजना सन्चै राम्रो स्वस्थ हुनुहुन्छ होला। I hope म पनि सन्चै राम्रो छु। अहिले चाहिँ म फिलहाल बुटवलको बस पार्कको पछाडिपट्टि होटलमा छु र यहाँ चाहिँ हिजो हामी सुत्यो। दिपक सर चाहिँ हिजै बेलुका जानुभयो, किनकि उहाँको चाहिँ काम भइरहन्छ नि त, अब पत्रकार जस्तो मान्छे है, मिटिङहरू भइरहन्छ भनेर हिजो 10 बजीतिर जानुभएको थियो। र अब म चाहिँ बुटवलबाट प्युठान जान्छु साथीहरू। बाटोमा के कस्तो हुन्छ हजुरलाई देखाउँछु है त। ल ओ बाहिर त रातै परेको छ है त, अझै दिउँसो त अझै भएछ नि, मैले त राति बिहान भयो भनेको त यार, अझै राति रहेछ यार। ल साथीहरू, 6 बजेको गाडी छ है प्युठानबाट, मेरो 6 बजेको गाडी छ। त्यही भएर मेरो चाहिँ 6 बजे गाडी छ, त्यही भएर म जाने साथीहरू ट्याक्क रेडी भइसकेको है साथीहरू। हाम्रो रुम चाहिँ यही हो, खल्ला बल्ल छ एकदम। दिपक सरसित भेट भइयो, यसो चोकतिर सुकुटी खान गइयो, खाइयो पनि, एकदम मजा आयो है। तर दिपक सर चाहिँ एकदम बेस्ट मान्छे हो कि यार, एकदम सपोर्टिङ मान्छे हो कि, यतिको मान्छेलाई चाहिँ सल्युट गर्नुपर्छ साथीहरू। अब साथीहरू, अब बुटवलबाट प्युठान गइन्छ, भिडियो के कस्तो हुन्छ हजुरले हेरेर साथ दिनु होला है त। म चाहिँ साथीहरू निस्केको है। Hello sir. ल है साथीहरू, म चाहिँ निस्किनु लागेको। यहाँ चाहिँ होटलको चेकआउट गर्नु लागेको है। अब बिल सिल दिनु पर्ला ट्याक्क लाएर रुमको है, त्यसपछि जानुपर्छ है साथीहरू। यसो ट्याक्क हिसाब हिसाब गरिदिनु त कति के भयो रुमको दिनु पर्ला हेर न।
यो भयो 1170 भएछ।
1000
1170।
एकदम बधाई छ, एकदम राम्रो खाना खिलाउनु भयो।
हस्,
ठिक छ, बिहान बिहान है।
जानुहोस् न।
ल ओके, ल thank you. ल साथीहरू, होटलको चेकआउट पनि हान्यो है, अब चाहिँ जानुपर्छ है। भिडियो के कस्तो बन्छ हेरिरहनु होला एकदम। बुटवलबाट प्युठान गएको कस्तो हुन्छ त बाटोको यात्रा भन्ने चिज। अझै राति छ बुटवल, बुटवलमा राति जा छ है, तर बुटवलमा चाहिँ जाडो यति होइन, त्यति जाडो हुने ठाउँ होइन नि त, त्यो कारणले एकदम मजा आयो हिजो पनि, एकदम बबालै आयो है, त्यो कारणले। ल साथीहरू, म चाहिँ यहाँबाट हिँडेर बस पार्कसम्म जाँदैछु। बस पार्कको, बुटवलको बस पार्कको पछाडि ठ्याक्कै पछाडिपट्टि होटल रहेछ, त्यहाँ चाहिँ बस्यो खाइयो हिजो है, एकदम मजा आयो है। र म चाहिँ मेन रोडमा आइसकेको छु। यतापट्टि होला बस पार्क। ट्याक्क गइन्छ, बसमा पसिन्छ अनि सरर प्युठान। ल है साथीहरू, म चाहिँ बुटवलको बस पार्कमा आइसकेको छु बिहान बिहान है, ट्याक्क लाएर है, यस्तो छ। ल साथीहरू, प्युठान गाडीमा बस्छु है ट्याक्क लाएर है। यहाँ दाइ पनि हुनुहुन्छ, ड्राइभर दाइ, प्युठान ठ्याक्क प्युठान लानुहुन्छ। ल हेरिराख्नु होला।
ल साथीहरू बुटवलबाट हिँड्ने हो ट्याक्क लाएर है। साथीहरू दरबान आइयो है, ट्याक्क लाएर दरबान आइयो है। यो दरबानको भाइरल यो बिल्डिङ है, ट्याक्क लाएर है साथीहरू। म चाहिँ ट्याक्क दरबान झरिसकेको छु है। आज चाहिँ बढियाले अब दरबान चाहिँ उहाँ किराना पसलबाट यसो टिन सिन हाल्ने हो गाडीमा है। टिन हालेर त्यहाँबाट घर लगेर जानुपर्ने छ है। अनि लोड यस्तो छ साथीहरू। ल भिडियो हेरिरहनु होला एकदम। टिन यत्नै हाल्ने हो, लैदिनुहुन्छ। 4 पाता हो है। 8 फुटे भन्नु नि त है। टक्क रहेछ है टिनहरू। हजुर सर टिन चाहिएको थियो है, टिन हालौँ न कसरी? ल सर बिल भयो, कतिको बन्यो? ल हुन्छ, ल ठिक छ, ठिक छ, ल बिल।
दुःख पाएर आइयो यार। गाउँघरको बाटो पनि बवालै हुने रहेछ यार। अब गाडी पनि गाई बाख्रा चराउन जान लाग्यो वनतिर। ट्याक्क है, आगोको व्यवस्था त खतरा रहेछ नि। आगोमा सेलरोटी तताउँदै खाँदै गर्न पाएपछि अरू के चाहियो है, होइन र?
हो एकदम। प्युठानको अर्ग्यानिक है दुमैमा।
यो चाहिँ दुबईमा है, दुमैमा, दुमै यस्तो व्यवस्था रहेछ साथीहरू। गाडीबाट ट्याक्क झरेपछि ट्याक्क है हात थप्ने व्यवस्था। उताबाट फेरि सेलरोटी ल्याउने, फेरि चाउमिन खाने, त्यत्तिकै फेरि नपाइने। यस्तो है।